हिँड्दैछु अर्ग्यानिक पेन।
यसो गरी गरी गर।
प्रशंसा गर्नु भने त्यही म आफै गर्छु।
यहीँ जाउँ न, यहीँ हो टाइम।
वा वा वा, एक साल भात खाएर आएको मान्छे भोकै छैन। भिड चाहिँ यति धेरै छ। अब ठाउँ खाली नहुँदा भुइँमै पलेटी कसेर खाने ट्रेन। मैले खिचेँ भने कति कपाल साका होलान्, कति नन कपाल सा। अन्नपूर्ण बेस क्याम्पमा गएँ होइन। अब बिना यो भिडियो देख्यो भने नरिसाउ प्लिज है। आफू चाहिँ सिस्नो लभर पऱ्यो कि गर्छौ नि, बाउको सम्पत्ति छँदैछ। भोकले एकदम व्याकुल आकुल भइसक्यो।
एउटा केटो यहाँ मन पराएकी छ यत्रो वर्ष म।
केटा मन पर। हेलो सबैजनालाई नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु।
यहाँ सेतो लागिरहेछ।
म फेरि नयाँ भिडियो नयाँ भ्लग लिएर तपाईँहरूको सामुन्ने आइसकेँ। I hope मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु होइन। अब यतिको चाहिँ भइसक्यो है साथीहरू, तपाईँहरूले गर्दाखेरि म फेरि मोबाइल ल्यापटप टिभीमा आइसकेँ, छाइसकेँ।
खाइसकेँ।
यो त मेरो अब इन्ट्रोडक्सनै हो, यति त गरिनँ भने फेरि पत्दैन। अनि हिजोको दिन साकेलामा एकदम आनन्द थियो होइन, मजा थियो। पानी पनि पर्यो अस्तिको दिन पनि, हिजो पनि आनन्द शीतल थियो। आज चाहिँ बिहान उठेदेखि जरुवा पानी कहाँबाट आउँछ आउँछ थाहा छैन, यस्तो रिस उठेर आउँछ, त्यही भएर केही मेकअप पनि गर्नु मन लाग्दैन।
जरुरै मान्छे होला।
अनि यस्तो छ हौ, आमामामा हेर पसिना।
सजिलो रहेछ।
अनि मेरो छोरी चाहिँ ल मेरो आउटफिट अफ the देखाइदेऊ मेरो आउटफिट।
त्यो अस्ति नै किनेको
आज चाहिँ मैले यस्तो सजिलो लुगा लाएर हिँडेको छु। अब
गाडी बाटामा निस्किसक्यो हौ, छ्या।
दाजु ती हुनुहुन्छ हौ। अनि सबैभन्दा हतार मेरो दिदीलाई, जेठानी दिदीलाई हुँदैछ, यति राम्री भएर यी।
खोइ त मलाई।
आमामामामा लु त उठिदिनु एकचोटि दिदी, उठेर सर घुमिदिनु। आमामामामा यत्तिको चाहिँ हुनु पर्यो। यता यता मेरो आन्टी हुनुहुन्छ, लु आन्टी पनि उठ्नु।
लु हौ, हतार लाग्यो। लु अब जाउँ के, लु घर सर ए यो लगाउँ सकल सकल।
लु आ बुढोले गरिहाल्नुहुन्छ। अब लु मेरो छोरी पनि लु ड्यान ड्यान, वाउ यस्तो पो गर्ने हो त।
हिँडेपछि हिँडेकै रहेछ।
आमामामामा आमामा यत्तिको चाहिँ गरिदिनु पर्ने थियो क्या। अनि साथीहरू बेला माथि नै छु,
खै बेलाजी
बेला माथि नै छ।
माम म भुलिरहेको छु, त्यसलाई नलाने।
साजी अग्रजहरूलाई भनौँ न माथि।
ल अब हामी चाहिँ दिन्छ हौ, उब्री पाब्री दिइहाल्छ नि।
अग्रजलाई भनिस्
अब हामी चाहिँ यहाँ दुई तिन टोली मिलेर कहाँ
के के किन्ने हो?
केही नकिन्ने।
खानेकुरा यसो कटुङ।
अब हामी जान लाग्दैछौँ,
चिप्सहरू किनिदिउँ? भमिटिङ आउनेहरूलाई त बोकेर गर्नुपर्छ नि त।
जान आँट्दैछौँ। कहाँ जाँदैछौँ के गर्दैछौँ अब बिस्तारै बिस्तारै देखाउनेछु होइन। लोकेसनमा पुगेपछि मात्रै तपाईँहरूलाई म त्यहाँको एकदम अब्जर्भ गराउनेछु।
अह।
त्योभन्दा अगाडि चाहिँ म केही अहिले कहीँ कहाँ गएको के गएको केही भन्दिनँ है साथीहरू। यसमा हामी यहाँ मेरो जेठाजु पनि रेडी परिराखेको हुन्छ। आमामा यतिको कुल बोय चाहिँ हुनुपर्छ।
म नङ फुटाउँदैछु यहाँ मैला भएछ।
हाई भनिदिनु नि त दाजु।
हाई हाई।
अनि छिट्टो न रेडी परिसक्यौँ हामी त। अनि हामी सबै हतार गरेर अगाडि लागिसक्यौँ। अब हाम्रो टोली चाहिँ बढ्छ अगाडि। सटर झार्न कति बेर लाग्छ त? खै हेलो भन्न हौ, हेलो भन्न। हेर न रिसाएको कस्तो हौ, यहाँ राख न साइडमा।
हाँसिदेऊ न।
भिडियोमा यसो मुसुक्क अरू नभए पनि भिडियोमा हाँसिँदैन भाइ। तिमी बाबासँग बस, बाबासँग बस अगाडि। आन्टी अगाडि बस्नु हो त्यहाँ,
अगाडि बस्नु त।
तपाईँ अगाडि बस्नु। सुन्दा मम बस्नु बस्नु।
बस्नु बस्नु।
यति गर्मी भएर फ्यान लिली हिँड्दैछु, अर्ग्यानिक फ्यान। सुन्दा मम तपाईँ यता अगाडि आउनु न सर। के नलाउनु झ्याल? एकछिन एकछिन खाउँ अनि।
अग्रिमा आइदियो मसँग त नभए।
ल हाम्रो टोली लाग्यो है। अब हामी गयौँ,
कता गयौँ?
अब जाँदैछौँ हामी। कहाँ पुग्छौँ थाहा छैन, हामी पुगिसकेपछि मात्रै लोकेसन देखाउने भन्ने हाम्रो उद्देश्य हो।
मेरो यता मिसन छोरा चाहिँ रिसाइरहेछ किन हो, हाई पनि भनेन क्यामेरामा।
के रिसाउँथ्यो?
ए ढिलो ढिलो गऱ्यौँ भनेर हो। मान्छे भनेको यस्तो जातको हो कि पानी पानी देखेपछि जो पनि ला।
बुढो मान्छेहरू
सानो फुच्चा फुच्ची देखेर मैले भिडियो गरेको, माइन्ड नगर्नु होला है, हाल्दिनँ म।
ठुल्ठुलै रहेछन् भरे। पानी देखेपछि भन्दै थिएँ, भरे त के हो के हो।
मान्छे भनेको पानी लभर हो कि, जहाँ पानी हुन्छ त्यहाँ मान्छेहरूलाई एकदम मनपर्छ नि त।
अहिले भर्खर झारेको होला, उनीहरूलाई खुसी लाग्यो नि त पानीमा
नुम लाग्यो होला।
ए पानी आउन आँटेको होइन, हामी चाहिँ हिमालको यो के पो पहाडको माथि पुगेर पानी आए जस्तो भएको हो।
हो र, ए म त थाहै थिएन।
पानी हामी एकदम उसमा पहाडमा चढिरहेछौँ, त्यो भएर हो।
पहाड
कस्तो दामी डाँडा काँडा है,
दामी आयो।
छैन।
बादल त छायो है केटी।
यो सगरमाथा जुन कञ्चनजङ्घा सगरमाथा भरे हो यो।
बादल छाइरहेछ। कहीँ हो यो पनि भरै हो जस्तो लाग्छ। के रिसोर्ट हो यो?
यो पछि होटल सोटल रिसोर्ट बनाउनु होला।
ए यति देख्दै तर्सिनु भएको?
भरोसा छैन जीवनको बिताउन सेर
पुरै बुझिनँ अब।
कहिलेमा
बजार पर्छ होइन?
रमाइलो हुन्छ।
एकछिन न ट्युनमा जाउँ भनेको आउट अफ ट्युन भयो।
भएन भएन। लु 1 2 3 गरी गरी ल।
ल 1 2 3 गो।
1 2 3 अब गो।
गो।
चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
भरोसा छैन दाजु चाहिँ उता गाडीमा याद गर्नु है।
मेरो धुन त्यता छैन, मेरो गाडीमै छ।
गाडीमै धुन गर्नु है तपाईँको।
अब आउँदैन त्यहाँभन्दा उता।
कहिलेमा
काहीँ रमाइलो भेट।
रमाइलो हुन्छ भेटघाट नहुँदा बसेको।
उइ उइ बादल बादल उसु उसु। मेरो नानी बेस्ट गीत कुन पो हो, मैले बिर्सेँ हौ।
अहिले यसो गरी गरी गर्नु।
टेन्ट टाउनमा सबै आउने भयो मान्छे।
मेरो बेस्ट गीत है। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हौ,
हरियाली नदीहरूमा नगाउनेलाई वाट्टा थाहा भइरहेको छ।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, हरूमा
हरियाली नदीहरूमा तिमी।
निकै पो रहेछ त हौ ठाउँ।
तिमी हो, पवित्र गङ्गा हौ,
अनि लामो बाटो छ नि, उता सिधै सर्टकट बाइकमा हो भने त छिटो छ कति।
कति बज्यो?
निर्दोष छन् ती तिम्रा
एक घन्टामा आइन्छ भने ऊ देखियो त।
ऊ त्यो माथि हो कि क्या हो? त्यही हो।
अकेलाहरू, तर मायाले भरिएका छन् औलाहरू, हो पवित्र
त्यही हो रमिते, रमिते डाँडो। अटो त मजाले
अटो त आमै अटो त
छन् तिम्रा
अटो हेर्नु
यहीँबाट यहीँ बसेर यहाँबाट जाने हो।
अकेला।
पहिला रमिते पुगेर आउँ के?
रमिते पुगेर आऊँ न।
पहिला
होइन, टेन्ट टाउनमै टाइम लाग्छ कि दाजु, बरु भरे जाँदा भयो।
मेरो गीतको कसैले पनि प्रशंसा गर्नु भने त्यही म आफै गर्छु, वा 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 भन्दै।
यहीँ जाउँ न, यहीँ हो टाइम लाग्छ न।
यो अब हामी टेन्ट वा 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 टेन्ट टाउनमा आइपुग्यौँ हामी होइन।
वा वा वा
गाडीहरू यस्तो घुम्छ रहेछ।
यहाँ पर्दैछ नि त, ए तर त्यो त बाटै त
गाडी के काम
जुत्ता लगाएर
त्यहाँ त बाटै दाजु
यस, त्यही भएर म बुद्धि पुर्याएर हिँड्छु क्या, आफू त पुरै भ्लगर पऱ्यो कि थाहा थिएन मलाई त।
भन्नुपर्छ यस्तो ठाउँ छ भनेर। के भयो?
अनि जुत्ता लगाएर आइएन अरे।
गाडी साइड लाउनुपर्छ।
किन र चप्पलले अप्ठ्यारो हुन्छ र?
अँ हिँड्न।
हिँड्दा अलिक चप्पलमा अप्ठ्यारो हुन्छ।
ल हामी साथीहरू आइपुगेको छौँ। अब हामी पार्क गर्छौँ ओर्छौँ होइन,
यहाँ तल्लोपट्टि खाली छ।
ब्याक गरेर अनि हामी अब टेन्ट टाउन जाँदैछौँ साथीहरू।
होइन कि यहाँ त अर्को गाडी छ नि त्यहाँ।
टेन्ट टाउन आइपुगेको है स्पेसली मौसममा यसरी अब एकदम बादल बादल एकदम हुसुसु आइरहेछ होइन।
बुढोलाई यसो होइन निकाल्ने बाटो
हामी चाहिँ टेन्ट टाउनमा आइपुग्यौँ फाइनली साथीहरू, टेन्ट टाउनमा आइपुग्यौँ।
ए हामीले सुरु सुरु गर्ने जेसुकै हुन्छ।
अनि यो चुइगम चबाएर फेरि राम्रो भ्लग आउँदैन, फेरि किचिक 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 गरिराख्नु हुँदो रहेछ तपाईँ भन्छन् होला होइन, गाह्रो छ।
तर बुढी ओर्लेर बुढो ओह्राल्ने सुर चाहिँ हुँदो रहेनछ।
त्यो आफ्नै आफ्नो ख्याल आफै गर्ने हो, किनभने आफूले आफूलाई ख्याल गर्यो भने मात्रै ह्याप्पी हुन्छ, अरूको भर पर्नु हुँदैन। मेरो चाहिँ भनाइ। मेरो छोरीको ठुलो आश भनेको pizza burger pizza burger pizza burger भन्ने कि, तर छैन, आज खान पाइन्छ जस्तो छैन, एकदम भिड छ होइन, एकदम भिड।
ए त
हेर न अब अहिले अनि
झन् भोकै बसिरहेको,
एक ताल भात खाएर आएको मान्छे भोकै अरे।
थोरै खाएको नि त, थोरै खाएको।
मिसान खान पाइन्छ जस्तो छैन पिज्जा बर्गर आज, के गर्ने अब? यता हेर न, के गर्ने अब? वा ऊ आन्टी सब्जी सब्जी अर्ग्यानिक सब्जी सिस्नो, एकदम अर्ग्यानिक सब्जीहरू रहेछ यहाँ होइन। अनि
गुर्बो साग
गुर्जो कि गुर्गो के हौ? गुर्बो।
साथीहरू, यहाँ the tent टाउनमा जानलाई चाहिँ गाडी पनि जान्थ्यो कि, तर अलिकति ग्राभेल बाटो भएको कारणले चाहिँ हामीले तलै पार्क गरेर लगभग 10 मिनट जति पैदल हिँडेर गयौँ होइन। किनभने चिसो थियो नि त मौसम, जति चिसो छ त्यति हिँडौँ हिँडौँ लाग्छ, गाडीमा बस्दा बस्दा वाक्क पनि भइएको थियो। 10 मिनट जति अन्दाजी भन्ने बाटो चाहिँ थियो, तर हामी सर्टकट बाटो गएर एकदम छिटो गयौँ है। हेर्नुहोस् है, एकदम रमाइलो गऱ्यौँ।
मलाई त आज यहाँ एकदम welcome बोलाएकी थिएँ एउटी साथीले, अब आउँछ छ कि छैन
सुन्दरी जुत्ता लगाएर आउनु न।
थाहा पाउनु।
त्यो जुत्ताले नि
यता मेरो आएको माथि टेन्ट हाउस।
ल आए, कतिको भिड छ?
आए भिड छ, भिड पुरै भिड छ।
खान पाइँदैन
पाइन्छ पाइन्छ, किन मजाले पाइन्छ।
नानी? ओए मामालाई चिनिनस्?
जाँदैछौँ टेन्ट हाउस, अनि यस्तो दामी छ भ्यू।
अनि हामी चाहिँ आउँदैछौँ कि ऐसेलु लु
खै त ऐसेलु।
टुक्क टिपेर खाइसकेको रहेछ नि हौ।
पर्खिनु पर्खिनु।
गाइजहरू, यो चाहिँ ऐसेलुको बोट हो। साथीहरू, अब हाम्रो टोली चाहिँ लाग्यो उकालो होइन। अब अलिक फुर्तिलो मान्छेसँग पऱ्यो भने चाहिँ दुःख पाउँछन् साथीहरूले पनि भन्ने कुरामा प्रमाण छ फेरि। ल आउनुहोस् दाजु, फुर्तिलो फुर्तिलो मेरो जेठाजु अगाडि परिहाल्नुभयो। अनि फुर्तिलो आन्टी परेपछि त छोरी र अब बुहारी फुर्तिलो नभएर त हुँदैन। ल यहाँबाट छ त बाटो,
बनाउँदैन त यहाँको
त्यही त
बिस्तारै बिस्तारै नानी एकछिन नजा न।
एकछिन नजाउँ न अरे नानी, पालो पालो दिउँ, बाटो सानो छ। मेरो छोरीलाई ऐसेलु खुवाउँ भनेको भेटिनँ। कति ऊ मिसनले त चाखिसक्यो। अँ
बाटो सानो छ भन्दा छक्क पर्नुहुन्छ होला, ठुलै ट्र्याक छ कि उता पल्लोपट्टि। हामी सर्टकट बाटो हुँदै जाँदैछौँ है। यो डाँडा खुलिँदाखेरि ट्याक्कै पुगिहालिन्छ, नभए एक राउन्ड घुम्नुपर्छ नि त।
एकछिन मेरो लु त यहाँ
लड्छेस् लड्छेस् अहिले कुटा खान्छस् अनि यता आइज। कहाँ हिँडेको त?
हामी खै कता हिँडेको, आज चिसो खान होइन। एकछिन हिँड्दै स्यास्या भइयो, तितेपातीको घारी घारी रमाइलो रमाइलो हुँदैछ, रमाइलो। के भयो?
सासबाट हौ
ए बिचरा
सुन्ता मम्मीको
मेरो छोरी अघि गएर छोरीले बुझिसक्छ नि, ऊ त्यस्तो बुझ, यो चस्मा चाहिँदैन, त्यसै पनि चस्मा नलाउने मान्छे पऱ्यो म।
बुझिसक्यौ।
यहाँ मेरो बहिनी थियो क्या, साथीको बहिनी छ कि, अब यहाँ छ कि छैन, अस्ति
बहिनीको हो म त दिदी। ए मम्मी, तपाईँको साथी चाहिँ विदेश,
हङकङमा छ, हङकङ।
उता टेन्ट हाउसमा जाऊँ न, खाली थियो भने।
भिड साथीहरू, खुट्टा टेक्ने ठाउँ छैन, भिड चाहिँ यति धेरै छ।
अब खाना पाइन्छ पाइँदैन भन्ने कुरा हो बेग्लै।
त्यहाँ प्लिज जाऊँ न क्या।
ल हेर पर्खन, यहाँ चाहिँ एकदम धेरै साथीभाइहरू आएको हुन्छ। खाली हुन एकछिन समय लाग्छ अरे, एकछिन घुम्दै गर्नु भन्ने कुरा आयो। सिट दिन्छ बहिनीले, बहिनी भेट भयो त्यो अस्ति नाङ्लोको बहिनी। ल हामी आज नयाँ ट्रेन्ड निकालिदिउँ न, ठाउँ खाली नहुँदा भुइँमै पलेटी कसेर खाने ट्रेन्ड निकालिदिउँ। भोलिदेखि सबैजना त्यसै गर्छन्, हुन्छ? लु छोरी जाऊ, जाऊ न भित्र, तिमी जाऊ। रमी त्यो उतै हो दा, उतै
यही हो रमिते स्कुल।
होइन होइन।
रमिते स्कुल हो।
यो चाहिँ यतिको पसिना के भएर आएको तपाईँलाई चाहिँ?
यो अब खानदानी पसिना हो,
आमा छोरीको सेम सेम।
खानदानी पसिना।
ऊ सुन्ता ममलाई साह्रो पर्यो,
किन अरूसँग मस्किने?
साह्रो हो। अब के गर्नु दिदी, त्यहाँ गएर मैले खिचेँ भने कति कपाल आएका होलान्, कति नन कपाल आएका होलान्, म खिच्दिनँ, त्यहाँ गएर मार्छन् फेरि। भोलि भिडियोमा देख्यो अरे भने क्याम्पिङ पऱ्यो।
क्याम्पिङ पनि अनि क्याम्प
बोकेर लिएर आउनु
सुगर बोर्ड
प्ले भनेको चाहिँ यही हो।
होइन, घट्छ नि सुगर यस्तामा त, यो हिँड्दा चाहिँ घट्छ।
किड्स
ए साथीहरू, यहाँ चाहिँ कस्तो छ भने नि, अब यहाँ क्याम्प जस्तो छ सबै होइन। मकालु बेस क्याम्प अरे, के हो अम्बा, यो त आफ्नो नाम पो रहेछ त।
मिल्छ।
मान्छे होला नि नानी भित्र, रुम पो त यो त।
मान्छे हुन्छ नि त्यो त रुम त्यहाँ को हुन्छ त?
यहाँभित्र त त्यो डिस्टर्ब गर्नु हुँदैन नि। यसरी यो डुम जस्तो छ कि यहाँभित्र चाहिँ बसेर खान, स्टे गर्न होइन, सबैजना बसेर यहाँनिर बेलुका फायर क्याम्पिङ गर्ने ओर्ने सबै थोक गर्ने व्यवस्था छ।
त्यहाँ पनि खिचिदिनु ल।
एकदम राम्रो, एकदम होइन मजाको छ। अब ठाउँ चाहिँ यति नै हो, तर पनि भिड चाहिँ बब्बाल भिड छ, बब्बाल बब्बाल। यतिको चाहिँ बिजनेस भयो भने मात्रै मान्छे उँभो लाग्छ। यहाँनिर आन्टी यहाँ पनि छ यसरी यो टक्क खरले छेकेर यो धौलागिरी बेस क्याम्प अरे, सबै हिमालको नामहरू रहेछ चट्ट होइन। हामी एक नेपालीलाई हिमालको नामहरू पनि थाहा हुने भयो। यो के हो, मर्दी हिमाल बेस क्याम्प अरे। यसरी बेस क्याम्प बेस क्याम्पहरू लगाएको छ चट्ट। मनसुन बेस क्याम्प, यिनीहरू के छ यहाँ, एभरेस्ट बेस क्याम्प। तपाईँहरू बेस क्याम्प कतै जानै पर्दैन, यिनीहरू ट्याक्क भेट भइहाल्छ बेस क्याम्पमा सबैजना। खिचिदिनु त्यहाँ, ओए लडिन्छ नि।
केटाकेटी दुइटै लाउँछ।
साथीहरू एकदम भिड छ है, मजा छ, सबैतिर यी क्याम्पहरू छ। यो चाहिँ बेलुका आएर स्टे गर्न चाहिँ एकदम मलाई बबाल लाग्यो है। यहाँनिर कुनै दिन आउनुपर्छ।
कुनै दिन आउनुपर्छ ल।
यहाँ चाहिँ अन्नपूर्ण बेस क्याम्प अरे, सबै जे होस् बहिनीहरूले खतरा दिमाग लगाएछन् होइन। यहाँ कोही छैन होला नि त, हेर्दा हुन्छ। ए हुनुहुँदो रहेछ। अन्नपूर्ण बेस क्याम्पमा गएँ होइन। अब यो जुत्ता लाउन मिल्दैन थियो, तर पनि अब म चाहिँ अहिले भिडियो लिने भनेर स्वीकृत लिइवरी गरेको छु। यहाँ जस बनाउँदै हुनुहुँदो रहेछ होइन। ट्याक्क हेर्दा यस्तो बाहिरबाट गर्मी देखिन्छ नि, तर यो व्हाइटले गर्दा पनि शीतल हुन्छ होला। अनि ठाउँ ठाउँमा झ्यालहरू पनि रहेछ है, एकदम मजा है। बेडहरू पनि चट्ट छ, फ्यान छ होइन, राम्रो रहेछ क्याम्प गर्ने ओर्ने। क्याम्पिङ राति आएर फायर क्याम्पिङ गर्ने अनि आएर स्टे गर्दाखेरि हुन्छ। कुनै दिन अब हामी बुढाबुढी ट्याक्क डेटिङमा आउँछौँ, हामी आउने भयौँ। यो चाहिँ बाचा गरिवरी जाने भयौँ। आज मिलेन हाम्रो। अनि हाम्रो टोली चाहिँ यहाँ हुनुहुन्छ है।
यहाँ राम्रो आउँदो रहेछ।
शीतल भयो होइन, एकछिन बस्नु न शीतल हुन्छ। भन्दा पनि पसिना आइरहेछ आफूलाई पनि, गर्मी एकदम धेरै छ नि त। यहाँ यस्तो छ भनेपछि मधेसमा कति गर्मी छ तल। कहाँबाट आउनुभएको?
अप खालको के है।
तपाईँहरू? हामी त यहीँ लेटाङबाट हो। ल अब यहाँको समग्रमा यस्तै यस्तै छ, सबैजना हामी फोटो खिच्दै ओर्दै बस्दैछौँ। मेरो बुढो चाहिँ गलेर बस्नुभयो जस्तो छ। के भयो?
छैन कले।
देखि हामीले देख्नु पर्ने।
हामीले
लाइसेन्स प्राप्त मान्छे भएपछि डर मान्नु परेन अरे के। लु जान हिँड्नु, हामी सिकाउनु पर्छ क्या, अलिक यङ कपाल हो नि त हामी, अलिक यङ कपाल भएपछि बिन्दास तरिकाको नाचिराखेको हुन्छ आन्टी चाहिँ। सुन्ता दिदी पनि नाच्ने हो कि?
रमा यो
Thank you for visit. उता पल्लोपट्टि चाहिँ राम्रो आउँछ यता भन्दा नि
हो, तर फेरि उताबाट ओह्रालो देखिन्छ नि त।
हो।
यताबाट
रमा एउटा फोटो हान त हामी तिनजना।
ल
कहाँ आउनु, यो टाइममा आउँदै आउने फर्केर फेरि यो टाइम गयो अब फेरि
यो टेन्ट टाउनमा, the tent टाउनमा चाहिँ एकदम भिड भएको कारणले गर्दा अब हामी चाहिँ यता रमिते चाहिँ रमिते नै हो यो, तर आइतबारे बजार भन्ने यहीँ नजिकै हो। ल साथीहरू, अब टेन्ट हाउसमा चाहिँ, टेन्ट हाउस होइन टेन्ट टाउनमा चाहिँ भिड यति भिड थियो, टेबल पर्खिनलाई चाहिँ लगभग 1 घन्टै वेट गर्नुपर्ने भयो होइन।
खाना पाइएन, भोकले हुरुक्क भइसक्यो।
अनि नानीहरू भोकाको कारणले बबिना यो भिडियो देख्यो भने नरिसाउ प्लिज है। नानीहरू भोकले गर्दा हामी माथि डाँडा जानुपर्ने भयो, यता डाँडामा, त्यहाँ डाँडा गएर अब खुवाइपियाइ गराउँछौँ है। माइन्ड नगर ल, बुझ्छौ नि त यस्तो कुरा त। हामी कुनै दिन आउनेछौँ फेरि, कुन दिन खुल्ला हुन्छ बरु सोधिवरी आउँछौँ तिमीलाई। अनि हामी
ए यहाँ बहिनीहरूले ए
अनि हामी अरू ल ल हाई हाई भन्नु,
हामीलाई पनि देखाउनुहोस्।
आउनु न, के अरे उ गर्नु न, रमा इन्टरटेनमेन्ट
रमा इन्टरटेनमेन्ट छ, सब्सक्राइब गरिदिनु होला। हस् हजुर, धन्यवाद। गर्नेहरू त भिडियो देखाइदिनु भने अनि देखाइदिएको
देखाएपछि भनेपछि मात्रै देखाउनु पर्यो नि त।
त्यहाँ जापाती फेरि। खास यो भिड बढ्नुको कारण चाहिँ के हो भने नि साथीहरू, एकदम धेरै गर्मी छ है मधेसमा अहिले। मधेस के भन्नु, हाम्रै ठाउँमा पनि एकदम गर्मी छ क्या।
यहाँ चाहिँ धेरै शीतल रहेछ।
अनि त्यो गर्मीको कारणले गर्दाखेरि चाहिँ शनिबार अब बिदा हो, सार्वजनिक बिदा होइन, त्यही भएर कहाँ जाने भन्दाखेरि नानीहरूलाई छोटो मिठो डेस्टिनेसन भनेको अब रमिते, भेडेटार होइन, हो त्यस्तै ठाउँ हो। अब हाम्रो पनि यता जाँतेबाट माथि यता के पो हो समला भन्ने ठाउँमा ट्र्याक खोले त दामी हुन्थ्यो। अब अलिकति बाटो चाहिँ त्यस्तै छ अहिले, अलिक खराब छ होइन, त्यो भएर नभए नजिकै छ आन्टी, कस्तो राम्रो पो छ त समला पनि, दामी, यत्तिकै चिसो छ। तर चिनेको साथीभाइहरू चाहिँ कोही आउनु भएन है अग्रिमा, हाम्रो चिनेको फ्रेन्ड्सहरू कोही आउनु भएन होइन।
त्यहाँ
के आन्टी यो म हो होइन, लिची त हो कि, तर मधेसको लिची पाकेर खाने हामीले खाइसक्यौँ होइन।
लिची हो नि,
यो चाहिँ अब अलिकति पाहाडी भेगै पर्नु नि त, पहाडे लिची चाहिँ भर्खर चिचिला लाग्दैछ बिचरा।
पहाडे लिची।
यी यसरी
ए पहाडको लिची र मधेसको लिची यति फरक हुँदो रहेछ।
फरक आँपहरू भदौमा आएर, अनि मैले पोहोर टिकटक बनाएको होइन त, भदौमा आँप खाएर सब फेको भन्थ्यो, तर तल लड्छौँ है।
ए बाबा लडिन्छ,
लिची नि हौ, किन चुडेको हौ, नचुड लु जाउँ, लिची नि हो।
बाबा नचुड।
भित्र हुन्छ कि हुँदैन सेतो?
हुन्छ हुन्छ।
हुन्छ बाबा हुन्छ।
ए
यहाँ सिस्नो यी, अब यो सिस्नो म लिएर गइहाल्थेँ यी,
सिस्नो सिस्नो केमा हाल्नु?
फेरि आफू चाहिँ सिस्नो लभर पऱ्यो कि
केले टिप्ने हो?
टिपेर झ्याम्की झ्याम हालौँ न, प्लास्टिक पनि ल्याइएन।
झोला छ यहाँ मसँग।
फेरि काबा हुँदो रहेछ नि यी मधेसबाट आएका भनेर भन्नुहुन्छ ल।
यताबाट जाने?
के भरे अकबर टिप्न आँटे जस्तो हुनु पऱ्यो।
साथीहरू अकबरे चोरेर लान्छु,
हिँड न हिँड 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 हिँड, ऊ आउँदैछ। ऊ आउँछ अरे हौ।
अकबरे कति धेरै रहेछ होइन होइन, यता यता
यताबाट छ?
हिँड न।
यताबाट जाऊँ न।
यहाँबाट ओर्लिन सकेन नि।
पहाडको बाटो है, कालनामा मकै, माथिल्लो कालनामा मकै उतापट्टि,
गाडीले गाडी ल्याइसक्यो।
अनि यतापट्टि गाईबस्तुको थला है, धारा ती कति मजा छ, के आनन्द छ। अर्ग्यानिक कुर्सी रहेछ है, यहाँ बसेर कोही फोटो खिच्ने होइन खिच्नु लु।
कस्तो मजाको बनाएको।
लु ढलो होला हावाले।
लु हेर न। अनि यो चाहिँ के हो, यो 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 यी
ए यो ऊ हो नि चुथ्रो, के भन्छ यसलाई भाइ?
यसलाई यो के हो, खान मिल्छ?
नखाए होइन, एउटा यो खाने चाहिँ छ के, कालो कालो हुन्छ यो।
कस्तो राम्रो फलेर छ हौ यो। मेरो बुढो जुका भयो भने चाहिँ मलाई डर लाग्छ है। ला के गरेको त्यस्तो हो गलेर। फुलहरू चाहिँ मलाई टिपेर लैजाउँ लैजाउँ लागिसक्यो होइन, हुन्छ कि हुँदैन हौ। यी भाग्यले जुराएको यस्तै हुन्छ यी। केटा बुङ्गाहरू हेर हेर तिमीहरू बुङ्गा केटाहरू।
सम्पत्ति छँदैछ, गाह्रो छ। आन्टी तपाईँको झोला दिनु न,
औ त्यो घाँक्रा गुन्द्रुक नहाल्न हौ नानी।
म धोइ दाइ गरिदिन्छु। यो अर्कै भइहाल लागेन। आऊ छोरी, हिँड्दै हिँड्दै गरौँ। यस्तो रमाइलो यस्तो पल फेरि फेरि आउँछु खोज्छु भन्दा नि पाइँदैन, त्यही भएर म त हिँड्दै हिँड्दै गएको। अब लु है आम, ऐसेलुको बोट कत्रो काटेछन् यहाँ हेर। लु छोरी तिमीले भाग्य छ भने पर्ख है, म ऐसेलुको बोट देखेँ कि टिपिदिन्छु ल। तर टट्टी गरे हुन्छ न ल।
होस् मम्मी।
झर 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 झर। लौ मेरो छोरी खाइदेऊ मेरो छोरीलाई।
मिसन सक्सेसफुल।
मैले मेरो छोरीलाई यस्तो बुद्धि हेर त, बुद्धि देखा।
यस्तो हुन्छ लड्डु जस्तै, लड्डु जस्तै हुन्छ मम्मी।
अनि
सिनेमेटिकमा गर्दैछु म।
अब यहाँ पनि कति धेरै छ कि।
धन्यवाद।
मलाई एउटा चिम्टा दिने हो भने म उता बारीमा बसेर सिस्नो सुई कि सुई टिपेर लगिहाल्थेँ। कसले 100 रुपियाँ हाल्ने? यत्रो यत्रो पोकोलाई 100 रुपियाँ अरे होइन?
यहाँ बाटै
जाँतेमै सस्तो हुन्छ
बरु एउटा चिम्टा किनेर पो लान फाइदा हुन्छ जस्तो छ।
50 रुपियाँमा एक
सिस्नो टिप्दै टिप्दै लाने, बाटोभरि देखिएको छ। ओफ भिड यहाँ पनि होटल साइनमा अरे, यहाँ मासतिर पनि त्यस्तै। हामी चाहिँ दाजुभाइ रेस्टुरेन्ट आयौँ, भिड छ एकदम होइन।
हामीलाई नौवटा।
ल्याइदिइहाल्नु।
हजुर रमा इन्टरटेनमेन्ट छ, सब्सक्राइब गरिदिनु होला। हजुर
होइन, मलाई धेरै हुन्छ।
बिमला चाहिँ के खान्छ नि? यो चाहिँ के खान्छ नि?
हामी चाहिँ अब एकदम धमाधम एकदम तातो होइन, एकदम हरहर परेर यी बाफ उठ्दै गरेको छ, नास्ता खाँदैछौँ। भोकले भोकले एकदम व्याकुल आकुल भइसकेको रहेछौँ। आउने बित्तिकै टुट पडो भनेर खाइहाल्यौँ सबैजना। हजुर बाबु कस्तो रहेछ थुक्पा? खै चलाएको हुन्न त?
म खान्न।
सुन्ता मम खानुहुन्न अनि जसले खाए पनि।
ल्याइदिनु न 5-7 वटा। 8वटा ल्याइदिनु न, 8वटा।
यस्तो राम्रो वेदरमा बसेर तातो तातो थुक्पा खाँदाखेरि मजा आउँछ। 4-5वटा ल्याइदिनु न।
म थोरै खान्छु खाना खाना।
ल यस्तै छ, खाइपी गरिसक्यौँ है, टन्न हिँड्नै नसक्ने गरेर।
आज मेरो छोरी
यो चाहिँ
आज मेरो छोरीले एउटा केटो यहाँ मन पराएकी छ।
केटा मन पर।
यत्रो वर्ष मन नपराएकी ठ्याक्कै आज मन पराएर जुरेर ल अब के के हुने हो थाहा छैन।
कस्तो लाग्यो मिसन?
तर लास्टमा चाहिँ कोहीको छोरी छ,
केटा ठिक छ? कोहीको त्यो केटाको छोरी हौ, केटाको कोही नभन्नु न, केटाको छोरी चाहिँ यो हो। म केटी मन पराउने हो होइन। अब केटाले भरे बेलुका मेसेन्जरमा गफसप गऱ्यो भने अब कुरा गइहाल्छ, बढिहाल्छ।
बुबु कोही पनि छ है फेरि।
कस्तो लाग्यो छोरी? अमै जाडो भएर हेर। रमिता कस्तो लाग्यो छोरी? वाउ, यतिको चाहिँ हुनु पर्यो के, उसलाई पनि जाडो भयो। अनि आजको ट्रिप कस्तो लाग्यो लु भन न केटाकेटी हो बाबा, मजा लाग्यो।
सबैभन्दा यसलाई हाल्नु।
अब एउटा कन्टेन्ट। ए सुन्ता दिदी हेर्नु न, यहाँ आउनु न, यहाँ अलिक ओह्राउनु न। अब मान्छे नभएको भए त म टप्प टिपेर लगिहाल्थेँ। कति राम्रो कलर रहेछ नि यो फुल,
अन्त नि कलर राम्रो भयो मिलेन नि त रमा नभए त नि। ओइ बिमला ए फुल नचोर्ने, अनि हामी त कति ठाउँमा चोर्यौँ त अनि खै आज नचोर्ने
पिटपिट भयो नि। ए बिमला यहाँ आउनु न, यहाँ आउनु न। साथीहरू हामी कति धेरै फुल चोरेर लान्थ्यौँ कि, आज चाहिँ
होइन। पिङ्गला बहिनी हामीले कति चोर्थ्यौँ त, सर्छ पो त।
सर्छ भन्दै लान्थ्यौँ कि। दाजु यहाँ आउनु न,
चोर्ने होइन।
आज नचोर्ने फुल भनेको।
ए
ल साथीहरू अब हामी चाहिँ खाइपी गरिवरी टन्न होइन हिँड्यौँ। अब हाम्रो डेस्टिनेसन अर्कै ठाउँ छ फेरि,
यहाँनिर फोटो खिच्नुपर्छ, यहाँनिर फोटो खिच्नु।
बाख्रा गोठालो, बाख्रा गोठालो जत्तिकै म चाहिँ यत्तिकै लिएर हिँडिरहेको छु। वा मेरो त अनि ऊ छ नि त डाटा तानेको हो। यस्तो मजाले हुस्सै आउँदैछ साथीहरू, यहीँ बसौँ जस्तो, यहीँ घरै घर होटल खोलेर बस्ने जस्तो भइसक्यो मलाई चाहिँ। म चाहिँ अब बेर लाउँदिनँ होला, यहाँबाट आधी घन्टामा घर पुगिहालिन्छ। सुइँ बिहान आयो, सुइँ बेलुका गयो है। दामी दामी। के टिमुर, सिलटिमुर हो कि यो के टिमुर हो?
टिमुर होइन, टिम्बुर।
खोर्सानी चाहिँ कसरी?
100 रुपियाँ।
यहीँ अर्ग्यानिक अर्ग्यानिक रहेछ।
लसुन पनि 100 रुपियाँ। काँचो।
वाउ, अँ
यो टिमुरको लेन।
के अरे के दिदी? आलु बखडा, आलु बखडा
तिम्रो दिदी मैले लगेको झगडा।
खै आलु बखडा हेरौँ।
यहाँ
ए यो त आलु बखडा होइन भाइ, एउटा खाम,
खानु आलु पठाएको तर हल्का अमिलो छ।
बिग्रेको होइन यो नि, यो ऊ हो,
यहाँ छ त एउटा भएर यहाँ छ त।
यो नि अलिक यो तल तलको होइन है, ओरिजिनलै हो
होइन, यहाँ के हो? यहीँ फलेको ओरिजिनल हो एकदम। हजुर खोर्सानी यो यहाँ सोध्नुपर्छ।
कतिको
स्वामी यो खोर्सानी कसरी हो?
5 रुपियाँ किलो।
चाख्नु हुन्छ दिदी।
भाइ, धन्यवाद। अर्ग्यानिक
यो अर्ग्यानिक हो यो म।
अर्ग्यानिक खाने यहाँ माथि यस्तो दामी हुस्से लागिरहेछ। अनि अँ यस्तै त हो नि। अनि यहाँबाट चाहिँ छोडेर जान मन लागेको छैन है, एकदम रमाइलो भयो आजको हाम्रो जे होस् घुमफिर चाहिँ।
तर भेडेटारको हावापानी चाहिँ अझै माथि यताबाट आउँदो रहेछ हौ।
कस्तो भयो आन्टी घुमफिर?
राम्रो लाग्यो, राम्रो लाग्यो।
दामी? Mission, how is it today's visit कस्तो लाग्यो?
पिङ्गला।
कहिले
Very good. के भेट नजाउँ,
अब भोलि त सक्दैन।
जाने भने त जाउँ, म त भ्लग बनाउने हो, मलाई त यस्तो अवसर जहाँ मिल्छ म त कुदिहाल्ने हो। कत्रो पहिरो गएछ यहाँनिर है, कस्तो ढुङ्गाहरू। यहाँ चाहिँ जहिले पहिरो गइरहेको छ है क्या हो है।
ए भाइ भाइ भाइ
केयरफुल केयरफुल, नआत्तिम है। ल आइपुग्यौँ अब हामी चाहिँ। आइपुग्ने बित्तिकै यहाँ चाहिँ कोही कोही गलेर थुचुक्क बसेको अवस्था। ए मेरो फुल चाहिँ आइपुग्यो, मैले फुल लिएर आएको छु होइन, झार। अनि यी यसरी टिपेर खानुपर्छ, तर यो मिठो छैन दिदी।
दाजुले
ए इस्कुसको मुन्टा, इस्कुसको मुन्टा 100 रुपियाँ मुठा, 100 रुपियाँ मुठा ल्याइयो।
यो कसको?
ढोका खुल्लै छ त होइन नि।
त्यो हाम्रो
म होइन आएको होइन, म आएको।
त्यो हाम्रो दुईटा।
इस्कुसको मुन्टा भन्दाखेरि
अनि 100 रुपियाँ मुठो भनेको
100 रुपियाँ मुठा भनेको हतार हतार कुदेर आएको क्या, कति अमिलो। ल गयौँ ल, bye, tata, bye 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 mission bye. भोलि भ्लग हेर्नु, म हालिदिन्छु।
ल बाई बाई।
कहाँ किन रुगा लाग्यो? ल साथीहरू, आजको भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिएर माया गरिदिन नबिर्सिनु होला भन्दै आजको भ्लग कस्तो लाग्यो? मन।